दिने माया, तपाईँले आफूले चल्ने प्रक्रिया जुन छ स्कुल जाँदादेखिको गतिविधि एउटा हो भने अर्को तपाईँको सहकर्मी साथी, सहपाठी, तपाईँको पल्लो घरको निकै धनीमनी कोही साथी होला, त्यसले तपाईँलाई के गर्छ भन्दाखेरि आफ्नो लतमा ल्याएर उसलाई आफ्नो पाठमा ल्याउनको लागि सुरु सुरुमा तपाईँलाई के गर्छ भन्दाखेरि सिकाउँछ, उसले आफ्नो खर्च गर्छ र तपाईँलाई त्यो कुलतमा लगाउँछ। र तपाईँसँग छैन केही भने तपाईँको आमाको नाकको फुली त छ, तपाईँको घरमा तामाका भाँडा त छन्, तपाईँले भले पकाउनु लागेको चामलको बोरा त छ, त्यो कुरातिर लान्छ र उसले आफ्नो स्वार्थ पूर्तिको लागि तपाईँलाई के गर्छ भन्दाखेरि लागु औषध युजरकर्ता बनाउँछ। र अर्को कुरा पनि हुन्छ, तपाईँ आफै पनि कथा के हो भन्ने कुरो त अन्यलमा पर्नु त तपाईँलाई त्यो कुरो थाहा हुँदैन। म युजर लागु औषध युजर छु भन्ने कुरो तपाईँ आफैलाई त्यो ज्ञान हुँदैन। तथापि जे जे भएर पनि तपाईँहरू लागु औषध युजरकर्ता बन्नुभयो, तपाईँहरूको घर परिवारलाई पीडा छ, तपाईँहरूको परिवारमा अत्यन्त कष्टकर अवस्था छ, तथापि तपाईँ आफ्नो छोरा अघि नै भनिसक्नुभयो, हाम्रो अर्जुनजीले भन्नुभयो, सामुदायिक घोषक साहबले भन्नुभयो, कुरा के चाहिँ हो भनेदेखि अब अर्काले सुधारेर हुँदैन। तपाईँको आफ्नो मनलाई बलियो बनाउनुहोस्, मन बाँध्नुहोस्। गाँजाबाट सुरु भएको कुरा अब तपाईँको लागु औषधका धेरै हाँगाबिगा छन् है। अब तपाईँले गाँजा खानुहुन्छ, भोलि गएर ब्राउन सुगर खानुहुन्छ, त्यो भेटेन भने कानी खानुहुन्छ, कोको पत्ताको खोजी गर्नुहुन्छ, जहाँ अमेरिकाले युज गर्छ, अरू अरू राष्ट्रमा घानामा युज हुन्छ। विश्वमा लागु औषध नखाने ज्यादै कम्ती छ। त्यसलाई विश्वलाई नै अहिले समस्याको सङ्घारमा छ। यसलाई न्यूनीकरण कसरी गर्ने?